पर्यटन क्षेत्रका छाता संगठनहरूले नेपाल सरकारले ट्राभल एड्भाइजरी हटाउन पहल गर्न माग गरेका छन्। आइतबार काठमाडौँको पर्यटन बोर्डमा आयोजित छलफलमा उनीहरूले अहिले पनि युरोप, अमेरिका, अस्ट्रेलिया लगायत महत्वपूर्ण देशले ट्राभल एड्भाइजरी जारी गरी नेपाल आउन प्रतिबन्ध लगाएको भन्दै सरकारले ट्राभल एड्भाइजरी हटाउन पहल गर्नुपर्ने जनाएका हुन्। त्यस्तै उनीहरूले प्रतिस्थापन बजेट मार्फत 10 दिनको काज बिदाको व्यवस्था तत्काल लागू गर्नुपर्ने माग गरेका छन्। कार्यक्रममा Nepal Association of Tour and Travels Agents नाठाका अध्यक्ष अच्युत गुरागाईले मुख्य पर्यटकीय याममा पनि बुकिङ रद्द भइरहनुले व्यवसायलाई थप निराश तुल्याएको बताउनु भएको छ। आफ्ना मागका बारेमा सरकारले सरोकार नदिएको भन्दै अब आन्दोलनको विकल्प नभएको समेत बताउनुभयो।
पोलिटिकल पार्टीका चाहिँ नि र्याली, झगडा, सडक आन्दोलन दुनियाँ गर्दाखेरिमा चाहिँ कोभिड नसर्ने। तपाईँ हामी आफै एजुकेटेड छौँ, हामी हेल्थ प्रोटोकल फलो गरेर चाहिँ सर्भिस दिन्छौँ।
अध्यक्ष गुरागाईले खोप लगाएर आउने विदेशी नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै अन अराइभल भिसाको व्यवस्था गरी हालको क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यता हटाउन सरकारसँग आग्रह गर्नुभएको छ। त्यस्तै अन्य पेसाकर्मीहरूले सरकारले घोषणा गरेका कार्यक्रम चाँडो कार्यान्वयन नगरे व्यवसायी पलायनको अवस्था आउन सक्ने भन्दै पर्यटन पुनरुत्थान र प्रवर्धनका लागि साझा कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका थिए।